हेर, यत्रो समयसम्म माइत बसेर आउँदा त अलिकति सुध्रो कि होला भनेको त त्यस्तै पो रहेछ। के सुध्रिन्थ्यो, जस्ता त्यस्तै रहेछ। ओए, के हो तेरो भिनाजुको पारा?
त हुन्जेल पो कराउँथिस्, अलि खाँदैनथे। त माइत गएपछि त भिनाजुलाई बाख्रा पुच्छर काटो खोइ कोनी केलाई सजिलो जस्तो भइरहेछ। बिहानैदेखि मुटु फुट्ने गरी खान्छन्।
अनि तेरो चाहिँ के छ नि पारा?
पहिले पो सङ्गत नराम्रो थियो, रक्सी खान्थे बिग्रिन्थ्यो त। अहिले त रक्सी खाने साथी पनि छैन, सङ्गत राम्रो छ, खान छोडे।
ए हिजो बेलुकादेखि छोडे होला होइन, अहिले बेलुकासम्मलाई। हेर हेर, खाएर बिजोक मर्या बाँच्या थाहा छैन लास जस्तो। मै त्यस्ती नि, झन् रक्सी छोड्छन् होला भनेर अहिले दिन माइत गएर बसेको, के को छोड्नु, झन् पो बिग्रेर मरे। जसरी हुन्छ म यो रक्सी छुटाएरै छाड्छु। तँ चाहिँ के टल्ला परेर बसे, ब्यागभित्र लाएर। सबै दिदीबहिनीहरूलाई नमस्कार।
नमस्ते।
म एउटा कुरो भन्न गइरहेको छु। यो मेरो मात्र पीडा होइन, हामी सबै नारीहरूको पीडा हो। त्यही भएर ध्यान दिएर सुन्नुहोस्। मेरो श्रीमान, तपाईँहरूको श्रीमान अनि हाम्रो गाउँको दाजुभाइहरू बिहानदेखि जाँड खाएर हिँडिरहेछन्। यो कुरा त मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। यसमा हाम्रै गल्ती छ। हामी छाडा छोडिदिन्छौँ, कडा गर्दैनौँ, निगरानी राख्दैनौँ। हामी सबै मिलेर नराम्रो कामलाई त निरुत्साहित पार्नु पर्यो नि।
सरस्वती भाउजूले भनेको कुरो एकदम सही हो।
तर हामीले रक्सीबाट रोक्न नखोजेको पनि त होइन। पुलिस केस गरियो, विरोध गरियो, तर हाम्रो केही सिप लागेन।
तपाईँहरू सबैजनाले मलाई साथ दिनुभयो भने पुतलीको भट्टीमा गएर हाम्रो बुढाहरूलाई जाँड खान नदिने उपाय मसँग छ।
कस्तो उपाय हो सरस्वती नानी, भन्नु त। सरस्वती बहिनी, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो, उहाँलाई हामीले साथ दिनुपर्छ। हो, साथ दिनुपर्छ।
ए केटी हो, के हो तिमीहरूको पारा? यतिखेर लिपस्टिक पाउडर घस्छौ? ग्राहक आउने बेला भइसक्यो। कसैले सुकुटी भुट, कसैले मोमो बनाऊ, सबै रक्सीको बोतलहरू खाली छ, भन्नु पर्दैन? यत्तिकै बसेका छन्। होइन, त्यो स्विटीलाई त अघि नै मैले सुकुटी लिन पठाएको, उतै पाडो काटेर उतै सुकाउन थाल्यो कि के हो? अहिलेसम्म आउँदैन त। के हो तिमीहरूको पारा? बिहानै उठेर लिपस्टिक पाउडर घसेर चिटिच्याट्ट परेर बस्न छोडेर यतिखेर उठेर घसेर बस्छौ? यो काम चाहिँ तिमीहरूको बाउले गर्छ?
दिदी गरि त रहेछु।
टाइममा गर्नु पर्यो नि, टाइममा गर्नुपर्छ क्या जे पनि। टाइमको भ्यालु भन्ने छैन तँलाई? चुप लाग जडिया, बढी बोल्दो रहेछ। अहिले तँलाई चाहिँ ठोकिदिन्छु म। जान्ने हुँदो रहेछ। ए केटी हो, गाउँका सबै महिलाहरू त हाम्रो भट्टी पसलमा आएर थुप्रिया छन् त। कोरोना भाइरसको औषधि रक्सी हो भन्ने थाहा पाएर रक्सी खान पो आएका हुन् कि? जा त गरसु।
दिदीहरू के लिनुहुन्छ कि?
केही लिँदैनौँ हामी।
आज चाहिँ एउटा कुरा मिल्यो, आज मजाले हान्नुपर्छ। मुटु फुट्ने।
मुटु फुट्ने गरी हान्नुपर्छ। अन्त लुकी लुकीको यहाँ मुन्टी त छैन। ल, मुटु फुट्ने गरी। खुरुक्क यहाँबाट गयो।
ए भाइ, क्या हो रहा है? मार्यो मुझे, मार्यो।
ओ माइला, बस्दा बस्दा बोर भयो, टाइम पासै भन, इन्टरटेनमेन्ट देऊ त एउटा।
कोरोनाको भाइरस आछ दिदी बहिनी सुना, रक्सी खान हुन्न अब सबले ध्यान राखौँ। हामी दिदी बहिनी मिली एकै मुष्ट जागाउँ, एकै मुष्ट जागाउँ। रक्सी खान हुन्न सबैले यो कुरा सुना, नमस्ते छ जलो जोरले है। तिमी आऊ पोखराबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले है।
ए उखाने भए रक्सी खान आउनुभएको यहाँ?
होइन, के के रक्सी खान मेरी नातिनी हराएर खोज्न आएको।
छैन छैन, तिम्रो नातिनी यहाँ आएकै छैन।
ए ल त्यसो भए उतापट्टि खोज्न पर्ला।
नातिनको बाहिर मलाई रक्सी खान आयो होला, जाऊ बुढा तिमी उता खुरुक्क लाएर।
कस्तो रक्सी खाने भन्छ यसलाई।
अच्छा, कस्तो रमाइलो रहेछ नि आज पुतली तिम्रो भट्टीमा। होइन, मलाई आज के बुढीको याद आएको, सबैलाई आफ्नै बुढी बुढी देख्छु नि त मलाई।
तिम्रै बुढी त हो नि त्यो, चिनेनौ?
अब चिन्यौ?
चिने चिने, तिमी यहाँ किन आएको?
तिमीलाई स्वागत गर्न आएको। तिमीहरू जस्तो जडेले जति भन्दा पनि रक्सी नछोडेपछि हामी सबै महिलाहरू मिलेर भट्टी पसलमा ड्युटी बस्ने निर्णय गरेको। खुर्को गर्छौ।
अरे सरस्वती, तिम्रो बुढाले किन मगाएर फालेकी नि?
झुकेर माया चुलाएर बस।
सरी है माइनिया।
हेर केटी हो, गाउँका सबै महिलाहरू हाम्रो भट्टी पसलमा आएर थुप्रिएका छन्। अनि हाम्रो भट्टी पसलमा कसले आएर रक्सी खाइदेला अनि हाम्रो भट्टी पसल चल्ला? यस्तै पारा हो भने त के गर्ने?
खै दिदी, सबैजनाले घर जाऊ भन्दा मान्दैनन्, तनावै हुने भयो।
पुतली दिदी, अब के गर्ने होला?
खै के गर्ने गर्ने, गरी खानै नदिने भयो नि।
होइन, तेरीमा टोक्ने यो के देख्न पर्यो? गाउँभरिका आइमाई सबै उल्टिएर भट्टी पसलमा सोत्तर परेका छन् गाँठी।
त्यही त भने, यिनीहरूले गर्न खोजे चाहिँ के होला? अब भट्टी पसल एउटा भएको त्यो पुतलीको भट्टीमै गएर चाहिँ यसरी चाहिँ घेरेर बस्नु पर्थ्यो त।
त्यही त।
यी आइमाईहरूले भट्टी पसलमै नाकाबन्दी गरेपछि कसो भाउ के लाग्यो त अब? अनि यस्तो आइडिया कसको रहेछ यो?
खै
आफूलाई त जनाइ पानी खान नपाएर कस्तो कस्तो भइरहेछ।
उता पुतलीको भट्टी नचलिएर तनाव, यता खानु नपाएर तनाव।
आफूले यहाँ रक्सी खान नपाएर हातहरू काँपिरहेछन्। ए भाइ, ये क्या हो रहा है? मारो मुझे, मारो मुझे, मारो मुझे, मारो।
के हो, हिजो अस्ति त बिहानदेखि रक्सी धोकेर मान्छे नचिनिने गरी लडिरह हुन्थ्यौ त, आज त यति बेलासम्म खाने सुर साह्रै छैन त।
अब कसरी खानु नि? खाने ठाउँमै तिमीहरू गएर अड्डा जमाएर बसेको छौ, कसरी खानु?
आज मात्र होइन, जबसम्म तिमीले रक्सी छोड्दैनौ नि तबसम्म भट्टी पसलमा गएर दिनदिनै धर्ना बस्ने हो।
दिनदिनै रे।
यसैगरी एक हप्तासम्म सबै महिला दिदीबहिनीहरूले पुतलीको भट्टी पसलमा ड्युटी बस्न थालेपछि यस गाउँका पुरुषहरूले रक्सी खान छोडेका छन्।
लाउ माया लाउ निलाई नै लाउ माया छोडेर जानीलाई प्याउनी पलाइ छ, नरौन निर्माया सुख कसलाई छ, नरौन निर्माया सुख कसलाई छ।
हेर्नु दिदीबहिनीहरू हो, एउटा खुसीको कुरा चाहिँ के भने हामीले अनेक उपाय लाएर भने पनि गाउँको मान्छेलाई रक्सी चाहिँ छुटाएरै छाड्यो।
हो बहिनी सरस्वती बहिनी, एउटा काम हामीले साह्रै राम्रो काम गरेका छौँ बहिनी।
हो दिदी।
जताततै कोरोनाको तरास नै तरास छ। यो कोरोनाबाट बच्न चाहिँ के गर्ने होला?
कोरोनाबाट बच्न एकदम सजिलो छ नि।
सजिलो छ रे के नि?
दिनदिनै एक गिलास रक्सी खाएपछि कोरोना नै लाग्दैन अरे।
हो र, आज नयाँ कुरा थाहा पाइयो। अब तैँले भने जस्तै गर्नुपर्छ।
अचम्मको कुरा सुन्नु त, रक्सी खाने मान्छेलाई त कोरोनै लाग्दैन।
हो त सरस्वती बहिनी, मैले त यो कुरा पहिल्यै सुनेको थिएँ।
रक्सी खाएर कोरोना हराउँछ भने त सबैले अलिअलि खाँदा हुन्छ, के गर्नु, मर्नुभन्दा बौलाउन बेस हुन्छ बरु।
हो त नि, त्यस्तो त हुने भए त म पनि यति यति खाइदिन्छु।
हाम्रो श्रीमानहरूलाई कोरोनाको औषधि रक्सी भनेर भन्यौँ भने त कति खुसी हुन्छन् होला है।
मैले चाहिँ के सोचेँ भने नि दिदीबहिनीहरू, अब यो कोरोना रहन्जेल चाहिँ जो जसले रक्सी खाए पनि छुट गरिदिउँ।
हो, छुट दिनै पर्छ।
पुतली, यो सबै भाँडामा रक्सी भरिदेऊ न।
के भन्नुभएको दिदी तपाईँले? अहिले गाउँका आइमाईहरूले थाहा पायो भने मार्छन्।
ए गाउँको कुरा छोडिदेऊ के, अर्को कुरा यसमा भरिदेऊ न, म गइहाल्छु।
ए केटी हो, आऊ त रक्सी भरेर ल्याइदिइहाल, छिटो गर्न भने दिनु त भाँडा दिनु। 2000 के हो?
हो, 2000 कै राखिदिनुहोस्।
ए केटी हो, 2000 को रक्सी राख्देऊ है। ल। ए नैना, हजुर, कति बेर लाग्छ, कति बेर छिटो आऊ त।
लौ भ्याइहाल्यो नि, लैजाऊ लैजाऊ।
गेले मेरो
गेले हो,
ल मलाई नि दिनु।
ए ल ल जाऊ है।
अल्छी गरी नसुत बाबु बिहानसम्म, सारा शरीर सफा भएर टम्म, जोडेर हात गर ईश्वरमा प्रणाम, सङ्कष्ट हट्छ जसबाट यहाँ तमाम। मैला र फोहोर लुगा कहिल्यै नलाऊ, ताजा र सफा हितकारक चिज खाऊ।
लिनुहोस्, खानुहोस् न, लिनुहोस्,
म खान्न भने मैले छोडिसकेँ।
खानुहोस् के।
अह, तिमीले मलाई चेक गरे हो, मलाई थाहा छैन। मैले रक्सी खान छोडेको एक हप्ता भइसक्यो, खाँदै खान्न। अहिले म रक्सी छोडेर धर्म कर्मपट्टि लागेको छु। बिन्ती छ, म कर्म नगर है, म खान्न।
हेर्नु बुढो, हजुरलाई के कुरा लुकाउनु, त्यो अहिले फैलेको रोग छ नि कोरोना भाइरस, हो त्यो चाहिँ रक्सी खाने मान्छेलाई त्यो रोग लाग्दैन रे, मैले सुनेको। अब कोरोना रोगै लाग्दैन, औषधि नै जस्तो भनेपछि त खानै पर्यो। हजुर पनि खानु, म पनि खान्छु।
अब औषधि नै भनेपछि त खानु परिगयो नि।
ल सुरु गरौँ।
ल। छ्या, कस्तो तितो हुँदो रहेछ यो त।
औषधि नि मिठो हुन्छ त, खाओ खाओ, फेरि कोरोनाले भेट्ला नि।
अह, छोडेको धेरै दिनपछि खाना त तितो पो हुँदो रहेछ त।
बुढो कस्तो तितो पो हुँदो रहेछ।
तितो त हुन्छ त। हामीले खाँदाखेरि चाहिँ के अमृतले खाएको सोध्यो तिमीहरूले? के गुलियो चिज खाएर त हामीले? कति दुःख कष्ट गरेर निलाइरहेछौँ त हामीले। अहिले थाहा पायो नि तिमीले, कति दुःख गरेर हामी यो रक्सी निल्छौँ, तिमीहरू कराइरहन्छौ।
ल ल, अब कराउँदिनँ, खानुहोस्।
छ्या, कस्तो तितो हुँदो रहेछ।
यहाँ औषधि जस्तो कुरो नि अनि तितो हुन्न त। खाना खायो सुरुको एक गिलास मात्रै हो क्या, त्यसपछि त लगाएपछि थाहै हुन्न। खा खा, नाक थुनेर खाइदे। औषधि औषधि खा।
भाइ ये क्या हो रहा है? मारो मुझे, मारो मुझे, मारो मुझे।
ए चुप मुला, भल्ला गर्छ खाएपछि बढी।
खाएपछि लाग्छ, लागेपछि मारो मुझे।
लास्टै तितो हुँदो रहेछ। बुढाहरूले कसरी खान्थे होला यस्तो तितो?
खै सधैँ झ्यापभर फ्रिज कराउँछन्।
अलिकति खाना त यस्तो छ अनि हाम्रो बुढाहरू त बोतल जर्किने लिएर आमा बसेर कति उयो गरेर खान्छ।
होइन उखाने बा, यो जनै पानी भन्ने चिज जति खाए त्यति मिठो हुन्छ किन?
है हो बाबु, यो अचम्मको चिज बनाएको छ, अचम्मको।
ए भाइ ये क्या हो रहा है? मारो मुझे, मारो।
ओ बुढा, मलाई त झ्याम लाग्यो।
लगाइहाल्छ नि। यो चिजै लाग्न बनाएको चिज हो। यो खाएपछि लाग्छ, लागेपछि कसो भयो के लाग्छ? यसलाई लागे जस्तो छ बढी। बुढी तँलाई आज कति रक्सी लाग्यो भने म चेक गर्छु। यो कति हो भन्थ्यो यो?
मैले तिम्रो के खाइरहेको छु र मलाई अम्लो ठहराउने? हेर्ने
हेपे होइन, यो कति हो भनेर सोधे।
जतिसुकै मलाई के मतलब, जति भने मलाई के? चुप चुप, एकदम चुप।
हेर
केटी हो, आइडिया भनेको आइडिया हो। यो पुतलीले सुकिसकेको भट्टीलाई बबाल तरिकाले चलाइ कि चलाइन त?
चलाउनु भयो दिदी, चलाउनु भयो।
रक्सी खाने मान्छेलाई कोरोना भाइरस लाग्दैन भनेर हल्ला फिजाउने नि मै हो। अहिले त गाउँका लोग्ने मान्छे, आइमे मान्छे मजाले रक्सी खाएर बिन्दास तरिकाले हल्लेर हिँडिरहेछन्। अनि त यो पुतलीको भट्टी बबाल तरिकाले चलिरहेछ कि कसो?
पुतली दिदी, रक्सी खाने मान्छेलाई कोरोना लाग्दैन भनेर तपाईँले पो हल्ला फिजाउनु लगाउनु भयो।
हो त। सुन नानी हो, यो गाउँका मान्छेहरूले रक्सी खानै छोडिसके। अब तिमीहरूले के गर्नु पर्यो भने अहिले कोरोना भाइरस भनेर छ्यापछ्याप्ती भइरहेछ, रक्सी खायो भने कोरोना भाइरस चट्टै हुन्छ भनेर यो कोरोना भाइरसको औषधि रक्सी हो भनेर तिमीहरूले यो गाउँभरि हल्ला गर्नु पर्यो के।
पुतली दिदी, तपाईँले भनेपछि हामीले मानिहाल्छौँ नि।
तर दिदी, हामीलाई दिनको एक एक प्याक चाहिँ हुनुपर्छ।
धत, एक एक प्याक के एक एक बोतलै दिन्छु नि तिमीहरूलाई।
कुरा त्यस्तो पो रहेछ दिदी।
हो त। मेरो आइडिया कस्तो लाग्यो तिमीहरूलाई? ठिक छ नि?
ओ पुतली, पुतली बाहिर निम्ति। के हो गाउँभरि कोरोना भाइरसको दबाई रक्सी हो भन्दै कहिल्यै नखाने मान्छेहरूलाई रक्सी खान बाध्य बनाउने, भ्रम फैलाउने गाउँभरि?
कसले भ्रम फैलायो? कसले फैलायो? कोरोना भाइरसको औषधि रक्सी हो भनेर मैले कसलाई भने? के प्रमाण छ?
ए तँलाई प्रमाण चाहियो? ओइ केटी हो, सोध प्रमाण के हो यो भनेर।
हो, हाम्रो पुतली दिदीले भन्न लगाउनु भयो।
हो, हामीलाई पुतली दिदीले नै भने।
देखिस्
ए पुतली, के गरे तिमीले यो? हँ? मलाई रक्सी छुटाउन बिचरा मेरो बुढीले कति दुःख गरेर छुटाइ। मैले रक्सी छोडिसकेका मान्छेलाई कोरोना भाइरसको औषधि रक्सी हो भनेर जबरजस्ती खुवाउन बाध्य बनाए तिमीले।
अनि आयो पुतली, नराम्रो काम गर्यौ तिमीले। फेरि हामी पनि उस्तै हो नि फेरि। अब कोरोना भाइरस रक्सी हाँसी लाग्दैन भनेर रक्सी खाने हामी पनि मुझे खतम हो नि। अब चाइना कोरोना भाइरस आयो, चाइनाकै रक्सी पाइन्न, त्यति बुझ्नु पर्ने हामीले नि।
त्यही त
हामी पनि खतमै, पुतली त झन् खतमै।
खत्तमै हो यो।
पुतली, तैँले ठुलो गल्ती गरिस्, यो गल्तीको सजाय तैँले भोग्नै पर्छ।
मैले गल्ती गरेछु, मबाट ठुलो गल्ती भयो। मैले महसुस गरेकी छु, मलाई आत्मग्लानी भएको छ। मैले भट्टी पसल खोलेर व्यापार व्यवसाय बढाउनको लागि धेरै झुटो बोले, धेरैलाई बिगारे। मबाट ठुलो गल्ती भयो। एकचोटिलाई मलाई माफ दिनुहोस्। अबदेखि म यस्तो गल्ती कहिल्यै पनि गर्दिनँ अनि भट्टी पसल पनि चलाउँदिनँ। अनि यो भट्टी पसल सदाको लागि बन्द गर्नेछु।
अलिअलि पछाडि जाऊ त।
भन होइन, खाने पनि एउटा सीमा हुन्छ नि भने।
म सिसामा
मान्छेले रक्सी सरी।
ठिक छ।
पुतली दिदी, कोरोना लाग्दैन, सरी
के भन्छ?
पुतली, यो सबै भाँडामा रक्सी हेर्देऊ न।
दाइले भन्दै थियो हेर्न दिनु भने भन्नु।
हेरिसक्नु होइन?